नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। विशेष गरी आजको कार्यक्रममा हामी गैर आवासीय नेपालीहरूको समस्या, त्यसमाथि पनि अलिकति पछिल्लो समय जुन नयाँ पुस्ता यतिखेर देशभन्दा बाहिर पढाइको सिलसिलामा, कामको सिलसिलामा बसोबास गरिरहेको छ, त्यो नयाँ पुस्ताको बारेमा कुराकानी र विषय प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि आजको हाम्रो कार्यक्रममा अमेरिका नेपाल सोसाइटी डिसीका अध्यक्ष प्रभा देउजा हुनुहुन्छ। उहाँ केही अगाडि मात्रै टुरिज्म बोर्डका तर्फबाट उहाँले डिसीको लागि कन्सुलेट पनि प्रतिनिधित्व गरिरहनु भएको छ। समग्र रूपमा नेपाल भित्रका कल्चरलाई, संस्कृतिलाई चिनाउनको लागि के कस्तो भूमिका खेल्ने गर्छ देशभन्दा बाहिर रहेका यस्ता गैर आवासीय सङ्घ संस्थाहरूले, यसमा केन्द्रित रहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
सुरुवातमा अब अहिले 50 वर्ष लागिसक्यो जुन सोसाइटीमा यहाँ आबद्ध हुनुहुन्छ, पछिल्लो समय त्यो सोसाइटीको मुख्य बागडोर पनि यहाँको हातमा छ, अध्यक्षता गरिरहनु भएको छ। यति लामो इतिहास बोकेको यो सोसाइटीकै बारेमा अलिकति जानकारी लिउँ। जस्तो अब अमेरिका नेपाल सोसाइटी छ, यो चाहिँ कसरी काम गर्ने गर्छ, कस्तो छ यसको काम गर्ने तरिका?
यो चाहिँ म चाहिँ त्यही संस्थाबाट हुर्केको हो, किनभने म त्यहाँ बसेको पनि धेरै वर्ष भइसकेको छ। अब म त्यहाँ चाहिँ कलेज लाइफ, स्टुडेन्ट लाइफदेखि, हाई स्कुलको लाइफदेखि, कलेज लाइफदेखि बसेर आएको हो र त्यही संस्थामा चाहिँ मैले चाहिँ as a coordinator, as a member at large सबै एक्टिभिटिज गरेर आएको हो। अनि त्यसमा चाहिँ यो भूमिका कसरी आइयो भन्दाखेरि चाहिँ अब it's clearly tells us that हाम्रो चाहिँ युथहरूलाई प्रमोट गर्नुपर्ने समस्या भएको छ। अनि मलाई चाहिँ I was eager, अब के गरौँ भनेर गर्दाखेरि यो अमेरिकन नेपाल सोसाइटीमा चाहिँ जोइन गर्न पुगेकै हुँ। अनि कस्तो भयो भने अब हाम्रो चाहिँ American Nepal Society is a 50 years old organization। अब त्यहाँ चाहिँ एक्सचेन्ज, हाम्रो चाहिँ अमेरिकनहरूबाट हामीले के शिक्षा सिक्नुपर्छ नेपाली भएर र नेपालीले के शिक्षा दिनुपर्छ कल्चर वाइज भनेर चाहिँ हाम्रो एक्सचेन्ज गर्नेको लागि त्यो संस्था actually created by the people, होइन, बाई the अब पहिलाका मान्छेहरूले होइन। कस्तो भयो भने अब त्यतिखेर चाहिँ 90% चाहिँ हाम्रो अमेरिकन हुन्थ्यो भने 10% मात्र नेपाली हुन्थ्यो। अब अहिले चाहिँ हाम्रो कति पर्सेन्ट भने 90% नेपाली छ, not even 5% American छन् क्या। अब त्यसलाई चाहिँ अहिले चाहिँ यो फर्स्ट टाइम अब यो चाहिँ हामीले चाहिँ हाम्रो within our team we are trying to change the model। अनि त्यो भएपछि कस्तो हुन्छ भने हामीलाई धेरै फाइदा हुन्छ। हामी अमेरिकामा छौँ तर हामीले अमेरिकाको फेसिलिटी युज गर्न पाउँछौँ, होइन? अनि बच्चाहरूलाई पनि स्ट्रक्चर्स वाइज पनि हुन्छ, त्यो हिसाबले चाहिँ हामीले गरिरहेको छौँ। अनि कसरी चाहिँ युटिलाइज हुन्छ भने जो मान्छेमा केही प्रब्लम छ, केही आइरहेको छ भने पनि they can reach us out क्या हाम्रो अमेरिकन नेपाल सोसाइटीमा। सो त्यो गरिरहेका छौँ।
जुन लामो अनुभव छ, त्यो लामो अनुभवमा चाहिँ यहाँले देख्नु भएको छ, जस्तो अब कतिपय यङ्स्टरहरू जो चाहिँ नि नेपालबाट अमेरिका गएर भर्खर भर्खर मात्रै आफ्नो पढाइको सिलसिलामा होस् अथवा कामको सिलसिलामा भर्खरै मात्रै जानुभएको छ भने उहाँले आफ्ना समस्याहरू पर्दाखेरि यही संस्थालाई अथवा यही सङ्गठनलाई सम्झिने अथवा त्यस किसिममा कोही समस्यामा हुनुहुन्छ भने चाहिँ यो संस्थालाई सम्झिने चाहिँ कतिको भेट्नु भएको छ, कतिको यहाँहरू एक्टिभ भएर काम गर्नुभएको छ, त्यस्तो कतिको छ उदाहरण?
अहिले चाहिँ कस्तो छ भने अब अहिले चाहिँ म आफै पनि एकदम इन्भल्भ युथप्रति इम्पावरमेन्ट भएको हुनाले 95% of the youths are very connected with अहिले अमेरिकन नेपाल सोसाइटीमा। अब अहिले हाम्रो चाहिँ लिडरसिपमा प्रोग्रामहरूमा पनि बच्चाहरूलाई इन्भल्भ गराइरहेका छौँ। त्यो हुनाले अब कतिपय बच्चाहरूलाई प्रब्लमेटिक छ भन्ने कुरा चाहिँ हामीले चाहिँ लिस्टिङ त गर्न सक्दैनौँ, होइन, एक्सपोज त गर्न मिल्दैन। तर yes, there is some kids, अब कसैलाई केही परेको खण्डमा केही आवश्यकता परेको छ र डिरेक्सन छ, हामी चाहिँ कस्तो छ भने सबैतिर नेटवर्क छ के हामीसँग। अब जस्तो अब कसैलाई अब आफ्नो समस्या होला आउट अफ स्ट्याटसको, there is a legal advisor छन्, कतिजना छन्, तर उनीहरूलाई त्यो कसरी रिच आउट गर्ने भन्ने पनि कहिलेकाहीँ उनीहरू डराउँछन्। त्यो डराउनु पर्दैन भन्ने कुरा हामीले चाहिँ डिरेक्सन दिन सक्छौँ क्या। So that's how we get involve।
अब बाहिर रहेका नेपालीहरूले गठन गरेका यस किसिमका अर्गनाइजेसनहरू, यस किसिमका सङ्गठनहरूमा पछिल्लो समय अलिकति बढी राजनीति हाबी भयो। अब हुन त अब यो सबैभन्दा पुरानो हो यहाँहरूको जुन अमेरिका नेपाल सोसाइटी छ, यसले एकदमै राम्रोसँग काम गरिरहेको छ, त्यस किसिमकै योगदान एउटा छुट्टै छ। तर जति पनि अरू पछि बनाइएका सङ्गठनहरू छन्, धेरै अर्गनाइजेसनहरू छ, त्यो यहाँले पनि आफूले पनि अनुभव गर्नुभयो होला। अब त्यो अर्गनाइजेसनहरूमा चाहिँ के देखिन्छ भने अब कुनै एउटा गुड कजको लागि, कुनै एउटा रिजनको लागि सङ्गठन बनाइन्छ, तर चाहिँ नि त्यहाँभित्र हुने जुन राजनीति हो होइन, त्यस किसिमको राजनीतिले गर्दाखेरि यो यतिकै टुट्ने फुट्ने देखिएको छ बढी। त्यो कारणले गर्दा पनि त्यहाँ हुने जो समस्यामा हुनुहुन्छ नि उहाँहरूले पनि के भन्नुहुन्छ भने हामी किन जाने त, के का लागि त्यो अर्गनाइजेसनलाई किन गुहार्ने, किनभने अब त्यो अर्गनाइजेसन आफैमा सबल छैन भने त्यसले अब कोही समस्यामा परेकालाई कसरी अगाडि ल्याउन सक्छ, कसरी उहाँहरूको उद्धार गर्न सक्छ त भन्ने प्रश्न पछिल्लो समय अलिकति बढी देखिया छ। के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
अब कस्तो हुन्छ भने अर्गनाइजेसनमा त्यस्तो समस्या आएको छ भने पनि अथवा अहिले चाहिँ चेन्जेसहरू आइरहेको छ कि अब I myself होइन, हाम्रो टिम our self, हामी चाहिँ कस्तो छ भने we don't wanna be on a politics होइन, we wanna be expose on a American societies where हामीले चाहिँ बच्चाहरूलाई कसरी अमेरिकामा भएका बच्चाहरूलाई कसरी चाहिँ हेल्प गर्ने भन्नेतिर धारणा छ होला। अब त्यो स्ट्रक्चरमा अब त्यो पोलिटिक्समा इन्भल्भ भएर त्यो संस्था चलाउने भन्ने कुरा, त्यो मी my भन्ने कुरा अर्कै हुन्छ कि। अब त्यो संस्थामा चाहिँ यदि चाहिँ त्यस्तो पोलिटिक्सको धारणाहरू छन् भने अब सबैजनाले पनि बुझ्नुपर्छ। There is lot of education factor पनि इन्भल्भ हुन्छ संस्थामा बस्नको लागि। हेर्नुहोस्, अब हाम्रो अमेरिकामा चाहिँ कस्तो छन् भने सबैजना रेस्पोन्सिभ छ के, अब इमेल थ्रु होइन, सबैजना फोनबाट मात्र हुँदैन आजकल। त्यही भएर changes are coming our way. अब त्यो अचानक अब पोलिटिक्सै छ, यो बिग्रेको छ भन्न पनि मिल्दैन, किनभने कसैले कुनै ठाउँबाट केही सानो पनि काम गरेको नेपालको लागि अथवा नेपालको एक्सपोजरको लागि काम गरेको छ भने we need to be appreciative क्या। अब सबैजना यो पोलिटिक्सै छ भन्न पनि मिल्दैन कि कति कति पनि मान्छेहरू त्यहाँ छन्, संस्थाहरू चलाउने मान्छेहरू भेरी ट्रुथफुल्ली उनीहरू पनि राम्रा छन् के। अब त्यो बाई
जुन किसिमले चाहिँ अलिकति नेगेटिभ कमेन्ट्सहरू बढी भइरहेछ, अब कतिपय सङ्गठनहरू त यस्तो मात्रै छ कि दुई चारवटा खेलकुदका कार्यक्रमहरू, दुई चारवटा इभेन्टहरू, जस्तो पिकनिकमा मात्रै सीमित भएका सङ्गठनहरू पनि धेरै छन् भनेर चाहिँ नि अलिकति नेगेटिभ कमेन्ट्स जुन चाहिँ नि सङ्गठनहरू यहाँले बनाउनु भएको छ त्यस किसिमको छ। जस्तो अब त्यस विषयमा चाहिँ के भन्नुहुन्छ यहाँले?
अब कस्तो छ भने अब जस्तो सबैजनाले सोचेको छ, देखेको छ, सुनेको छ अमेरिका, त्यस्तो होइन नि। यो सर्भिस भनेको चिज फुल टाइम आफ्नो समय काम गर्छन्, 24 होइन 40 घन्टा काम गर्छन्। त्यो बचेको समयमा उनीहरूले सानो आफै आफू नेपाली मिलेर केही गरेका छन् भने पनि त्यो पनि हामीलाई we are very happy क्या। यति के कस्तो हुन्छ भने कुनै ठाउँमा चाहिँ सानो कम्युनिटी हुन्छ। अब जस्तो इक्जाम्पल दियो भने आउट अफ स्टेट्स, अब डिसीमा डिएमभी भनेर मेरील्यान्ड डिसी भर्जिनिया भनेर ठुलो छ के, सबैजना त्यहाँ छ। न्युयोर्कमा सबैजना त्यहाँ छ। अब कुनै कुनै अब एलाबामा होला, कुनै स्टेटमा होला, थोरै नेपाली हुन्छ कि, त्यसलाई पोइन्ट गर्न मिल्दैन। उहाँहरूले जे गर्नुभएको छ, जसरी गर्नुभएको छ, एटलिस्ट आफ्नो ग्यादरिङ गरेर आफ्नो भाषा बोलेर के काम गर्नुभएको छ त्यसमा हामीले एप्रिसिएट गर्नुपर्छ कि। त्यो चाहिँ एउटा फ्याक्टर छ। अर्को फ्याक्टर के छ भने उहाँहरू फुल टाइम काम गर्नुहुन्छ। यो संस्थामा, यो अमेरिकन नेपाल सोसाइटी पनि एउटा संस्था हो, त्यो पनि हामीलाई we are not getting paid, हामीलाई पैसा गर्ने होइन, यो त नन प्रफिट अर्गनाइजेसन भलन्टियर गरेर काम गरेका छन्, त्यसमा हामीले एप्रिसिएट गर्नुपर्छ। त्यसलाई चाहिँ पोइन्ट आउट गर्न मिल्दैन कि उहाँले सानो चिज गर्नुभएको पनि हामीले चाहिँ एप्रिसिएट गर्न सिक्नुपर्छ कि उहाँ
जसले जति समय दिन सक्नुहुन्छ, जसले जुन हिसाबले सहयोग गर्न सक्नुहुन्छ त्यस हिसाबले नै सहयोग गरिरहनु भएको छ।
हो। एक्ज्याक्टली।
अब जस्तो एउटा निकै राम्रो पोइन्ट यहाँले उठाउनु भएको थियो सुरुवातमै, अलिकति अहिले चाहिँ हाम्रो यो अर्गनाइजेसन चाहिँ युथहरूमा चाहिँ नि अलिकति बढी जोड दिइरहेछौँ, जो चाहिँ नि अमेरिकामै जन्मनु भएको होस् अथवा जुन नयाँ पुस्ता, जुन नयाँ जेनेरेसन छ नि त्यहाँ पढाइमा छन्। अब ती युवाहरूलाई विशेष गरी अहिले नेपालमै पनि नेपालभित्रकै हाम्रा नयाँ पुस्ताहरू अलिकति राजनीतिदेखि अलिकति विरक्तिएको, पोलिटिक्समा त्यति धेरै चासो छैन, सामाजिक संरचनाहरू कस्ता छन्, सामाजिक हाम्रा मूल्य मान्यताहरू कस्ता छन्, सांस्कृतिक धार्मिक मान्यताहरू कस्ता छन्, त्यतातिर त्यति धेरै ध्यान नदिएको देखिएको छ। अब यो अवस्थामा चाहिँ यहाँले हामीले अमेरिकामा हुर्किरहेका बच्चा बच्चीहरूलाई, बालबालिकाहरूलाई चाहिँ हामी हाम्रो देशको पहिचान चिनाउँदैछौँ, देशको राजनीति पढाउँदैछौँ, कल्चर सिकाउँदैछौँ भन्नुभएको छ, कसरी सम्भव भएको छ?
अब कस्तो हुन्छ भने नि हाम्रो चाहिँ युथ क्लब छ के अहिले, जहाँ कि कहिले पनि अब हाम्रा जति पनि बच्चाहरू आउँछन् त्यहाँ 25 जना बच्चाहरू छन् होइन, त्यो बच्चाहरू आधा अमेरिकन बोर्न छन्, आधा नेपाली बोर्न छन् होइन। अब भाषा त अमेरिकन बोल्नु पऱ्यो नि होइन, अब घरमा जति नेपाली बोले पनि बाहिर त अमेरिकन बोलिन्छ। त्यसलाई अलिकति स्ट्रक्चर उनीहरूले नै आफैले भन्छन् कि मलाई के गर्ने, हामीलाई पनि हाम्रो पनि कतै जान पायो भने पनि हाम्रो ग्रुप जाउँ न भन्छन्। कोही पनि छैन कि उनीहरूलाई टाइम स्पेन्ड गर्न नै छैन कि उनीहरूलाई। त्यो हिसाबले त्यो एङ्गलबाट हेर्दाखेरि मैले चाहिँ के हामीले चाहिँ के सोच्यौँ भने चाहिँ What is best for this youth भनेर सोच्दाखेरि युथ क्लब गरेर क्रिएट गऱ्यौँ। त्यो युथ क्लबमा कस्तो छ, एभ्री सन्डे उनीहरू भेट्छन्, एभ्री स्याटरडे, सरी स्याटरडे भेट्छन्। उनीहरूको हाम्रो 1 to 6 ओ क्लकसम्म आफ्टरनुन छ त्यो कार्यक्रम। त्यो एभ्री अदर विक हुन्छ कि विक यो स्कुल इयर्समा, समरमा चाहिँ एभ्री विकेन्ड हुन्छ। अनि उनीहरूलाई जाने ठाउँ भयो, बोल्ने ठाउँ भयो, अनि प्लस कल्चरलाई प्रमोट गर्ने ठाउँ भयो। अब डान्स प्रोग्राम छ, हाम्रो हेरिटेज मन्थ छ, नेपाल हेरिटेज मन्थ, त्यो मन्थ चाहिँ मेमा हुन्छ। उनीहरूले उनीहरूको प्रेप गरेर उनीहरूले प्रडक्सन गरेका छन्। तर कसरी प्रडक्सन गरेका छन् भने उनीहरूले गीत त सुन्छन् नि, हाम्रो बच्चाहरूले नाच्न मन लाग्छ नि, त्यो पनि त एउटा अप्रिसिएटिभ गर्नु पर्यो नि। बोल्न भाषा जति पनि गाह्रो भएर बोलिरहेका छन् भने पनि गाना त सुन्दो रहेछन्, त्यो पनि त एङ्गल भयो नि। त्यसलाई त्यसरी युटिलाइज गरिरहेको छौँ हामीले चाहिँ। अनि त्यो भएपछि बच्चाहरूलाई कनेक्टिभिटी भयो क्या, उनीहरूसँग कनेक्सन भयो कि music really makes a big play भन्ने कुरा थाहा भयो कि। अब उनीहरूले आफूले नै, हाम्रो युथ लिडरसिप छन्, उनीहरूले आफूले नै उनीहरूले क्रिएट गरे कि I want do this dance, this program, this भनेर भन्छन्। भनेपछि हामी के हो त भन्दाखेरि we are supplier. Supplier भन्दाखेरि ड्रेसहरू रेडी गरिदिउँ, उनीहरूलाई प्रमोट गरौँ न, उनीहरूले रन गर्यो भने त कति राम्रो हुन्छ प्रोग्राम भन्दाखेरि heritage month was done by the kids क्या, युथ क्लबले। सो भन्दाखेरि प्रडक्सन उनले गीति नाटकलाई वुमेन्सको लागि, हाम्रो बच्चाहरू छोरीहरूलाई कति गाह्रो छ नेपालमा भनेर उनीहरूले इक्जाम्पल दिएर गीति नाटक गरिदियो। सो भनेपछि त there is a way, there is always a way to find a way क्या। त्यो देखेँ कि मैले चाहिँ।
अब यस किसिमका सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि चाहिँ त्यहाँ हुर्किँदै गरेका बालबालिकालाई चाहिँ मेरो देशको गीत सङ्गीत यस्तो, मेरो देशको गुनियो चोलो, मेरो देशको दौरा सुरुवाल भन्ने हिसाबले भावनात्मक रूपमा पनि अलिकति देशसँग नजिक बनाउन सहयोग गर्छ भन्न खोज्नुभयो। अब जस्तो अहिले पर्यटन वर्ष 2020लाई, सन् 2020लाई चाहिँ हामीले पर्यटन वर्ष घोषणा गरेका छौँ। अब यसमा चाहिँ अलिकति धेरै अपेक्षा पनि गरिएको छ, किनभने जति पनि समुदाय छ देशभन्दा बाहिर, उहाँहरूले एउटा राम्रो रोल प्ले गर्न सक्नुभयो भने साँच्चीकै नै हामीले टुरिज्म इयरलाई अलिकति राम्रो बनाउन सक्छौँ, सफल बनाउन सक्छौँ। के सोचिरहनु भएको छ यहाँहरूले, जुन चाहिँ नि अलिकति पुरानो पनि हो यहाँहरूको अर्गनाइजेसन, त्यो हिसाबमा पनि कस्तो किसिमको कार्यक्रमहरू गर्ने योजना छ अथवा के छ यस सम्बन्धमा चाहिँ?
अहिले चाहिँ कस्तो गरिरहेको छु भने अहिले चाहिँ म चाहिँ सकेसम्म एक्सपोज भइरहेको छु। कसरी एक्सपोज भएको छु भने where is Nepal, what is Nepal, उनीहरूलाई सबै त्यहाँ भएका अमेरिकन्सहरू पनि एकदम एक्साइटेड हुन्छन् कि नेपालको बारेमा, तर उनीहरूले देखेको छैन, फिल गरेको छैन। त्यो भन्ने बित्तिकै उनीहरूले कनेक्टिभिटी नै छैन, नेपाली कति छ भनेर पनि थाहा छैन उनीहरूलाई। Oh, I just saw someone there भन्ने मात्र हुन्छ कि एक दुईजना छ भन्ने उनीहरूलाई भावना परेको छ कि। अहिले चाहिँ अग्रेसिभली अब आफू काउन्टीमा बसेको छु, फेयरफ्याक्स काउन्टीमा म अहिले हामी चाहिँ म एकदमसित एक्सपोज भइरहेको छु कि जब सबैतिर। त्यो हुँदाखेरि चाहिँ नेपाल is there भन्ने भयो नम्बर वान। अब we can slowly phase in and promote our tourism. जति पनि अब हाम्रो आर्ट छ, कलेक्सन सो गरेर हुन्छ कि अब हाम्रो अहिले दसैँ तिहार हुन लाग्छ मेला, त्यसमा चाहिँ हामीले फोटो सहित हाम्रो चाहिँ अलिकति एक्सपोज गरेर अमेरिकनहरूलाई इन्भिटेसन बोलाएर उनीहरूलाई हेर हाम्रो यो नेपाली कल्चर भनेर बोलाएर अलिकति फेज वान गरिरहेछौँ। त्यसपछि बिस्तारै हामी फेज टूमा जाने कार्यक्रममा छौँ। But also again there is a funding require. अब त्यो फन्डिङ पनि कस्तो भने आफूले आफूले जे सकेको छ त्योबाट गरिरहेका छौँ।
जस्तो अब यहाँहरूले भन्नुभयो जुन चाहिँ मेलाई पनि अलिकति त्यहाँको नेपाल हेरिटेज मन्थ भनेर पनि मनाइन्छ अमेरिकामा, जस्तो त्यहाँको लोकल सहयोग चाहिँ यहाँहरूले कतिको पाउनु भएको छ? अब कुनै पनि कार्यक्रमहरू गर्दाखेरि अथवा गर्नु पर्दाखेरि अथवा कुनै पनि समस्याहरू आउँदाखेरि जुन जुन कुनै कुराको लागि यहाँहरू अप्रोच गर्नुहुन्छ, कस्तो पाउनु भएको छ उहाँहरूको सहयोग?
उहाँहरूको सहयोग चाहिँ राम्रो छ। ट्रुथफुल्ली भन्ने हो भने लास्ट इयरको प्रोग्राम, यो इयरको प्रोग्राममा मेमा हामीले हाम्रो काङ्ग्रेस वुमनबाट हामीले फन्डिङ पाएका थियौँ, साथै हामीले काउन्टीबाट पनि फन्डिङ पाएका थियौँ र हाम्रा सबै सहयोगी, हाम्रा ट्राभल एजेन्सी, हाम्रा लयर अटर्नीहरू नेपाली पनि अमेरिकन पनि त्यत्तिकै इन्भल्भ थिए र साथै हाम्रा लोन अफिसरहरू अमेरिकनहरू उनीहरू पनि त्यत्तिकै इन्भल्भ थिए। उहाँहरूबाट पनि धेरै सहयोग भएको छ। विथआउट there support हामीले चाहिँ त्यो प्रोग्राम सायद गर्न सक्दैन थियो, त्यो प्रडक्सन, किनभने त्यो प्रडक्सनको लागि स्टेज चाहिएको थियो, स्टेज चाहिएलाई स्टेज डेकोरेसन गर्नु थियो। त्यसपछि हाम्रो हल अडिटोरियम वाज ह्युमङ्गस, अनि त्यसमा हामीले फुलफिल हाम्रो सबै आइरहनु भएको थियो। त्यहाँ भएभरका नेपालीहरू, हाम्रा मनासस सेन्ट्रभिल, स्यान्टेली, हाम्रो डिएमभी एरियाका, हाम्रो मेरील्यान्डदेखि पनि कतिजना आउनुभएको थियो। त्यो प्रडक्सनको लागि सबैजनाको सहयोग छ। हामीले त्यो we will not be able to do without them. I mean, त्यो चाहिँ हाम्रो चाहिँ एकदम राम्रो युनिटी छ। सकेसम्म सबैजनाले सहयोग गर्न चाहनुहुन्छ जे होस्, किनभने विदेशमा एउटा युनिटी राम्रो छ, परेको बेलामा हाम्रो सबै हुन्छ।
अब अलिकति जो विद्यार्थीहरू हुनुहुन्छ अमेरिकामा जाने विद्यार्थीहरूको बारेमा पनि अलिकति केन्द्रित हौँ, किनभने जति नै पढे लेखेर अथवा अब फर्दर स्टडीको लागि जो स्टुडेन्टहरू जानुहुन्छ उहाँहरू प्राय जसोमा समस्या देखिने गरेको छ। अब यहाँबाट त गइहाल्नुहुन्छ, तर उहाँ गएपछि अलिकति पछि चाहिँ नि समस्या हुने गर्ने, अब पैसा कमाउने काम गर्ने, स्कुल कलेजको फी तिर्न पनि अप्ठ्यारो पर्ने किसिमको समस्या देखिन्छ। अब यो त एउटा कमन समस्या भयो, तर कतिपय युवाहरूमा चाहिँ के देखिएको छ भने त्यही कुरालाई लिएर चाहिँ मेन्टल टर्चर हुने, डिप्रेसनमा जाने सम्मको त्यस किसिमको एउटा दुःखद पक्ष देख्नु परिरहेछ। अब यो अवस्थामा चाहिँ नि विशेष गरी युथको क्षेत्रमा यहाँहरूले काम गरिरहँदाखेरि अब यसरी जाने युवा पिँढीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ?
कति अब कस्तो हुन्छ भने नि, सबैजनाले अमेरिका जाने भनेर एक्साइटेड हुन्छन् क्या। अब त्यो स्वाभाविक हो, किनभने आउट अफ कन्ट्री जाने बित्तिकै सबै चिज जस्तो हामीले सोचेको हुन्छ त्यस्तो हुँदैन, नम्बर वान। अनि फेरि एजुकेसन फ्याक्टरमा हामीले जसरी अब F1 status लिएर हामी जान्छौँ विदेशमा अथवा अमेरिकामा नै, म अमेरिकाको बोल्छु किनभने F1 स्ट्याटसमा भएपछि 4 वर्षको लागि फन्डिङ हुनुपर्छ के। फन्डिङ भएन भने उहाँ अब कस्तो, यहाँ चाहिँ मैले कति समस्या देखेको छु भने जतिपय स्टुडेन्ट्सहरू not every one is affordable है। अब यहाँबाट हामी सबैजनाले अब आमा बाउले घर जग्गा जे जे भए पनि लोन राखेर भए पनि बच्चाहरूलाई पठाउनुहुन्छ, त्यो 2 वर्षको लागि पठाइदिनुहुन्छ, 4 वर्ष पढ्नु पऱ्यो नि त, 2 वर्षपछि उनीहरूले के गर्ने? त्यो अनि उहाँहरूको सोचाइ कस्तो हुन्छ भने काम पाउँछ, काम गर्दै पढ्छ, त्यो होइन। F1 स्ट्याटसमा भएको विद्यार्थीले हत्तपत्त काम गर्न पाउँदैन, स्कुलकोमा पाउँछ, स्कुलबाट त्यति पनि पैसा हुँदैन उनीहरूलाई पे अफ गर्नको लागि। भनेपछि फन्डिङ is really required. अब हाम्रो यो न्युज च्यानल हेर्ने सबैजना मुवा बुवाहरूलाई एउटा लर्निङ लेसन चाहिएको छ कि उहाँले बुझिदिनुहोस्, यो पैसा चाहिँ फुल छ भने चाहिँ ध्यान दिएर पठाउनुहोस्, बजेट गर्नुहोस्, पहिला प्लानिङ गर्नुहोस्। अब बच्चा चाहिँ अब हाई स्कुल पढ्ने बित्तिकै हाई स्कुल अथवा 9th 8th grade, हाम्रो चाहिँ अमेरिकामा चाहिँ कस्तो हुन्छ भने अब इमिडिएटली मिडल स्कुलबाट स्टार्ट हुने बित्तिकै हामीले सोच्छौँ कि कलेज फन्डिङ, स्कुल स्टार्ट हुने बित्तिकै अब यहाँ पनि यसरी सोच्नुपर्ने अवस्था आइसकेको छ। अब स्कलरसिपमा आएको चाहिँ उनीहरूको अर्कै हुन्छ, पैसा तिर्नु पर्दैन। अब पढाइलाई मात्र पैसा छुट्याइँदैन नि, बस्नलाई पनि छुट्याउनु पर्यो, खानालाई पनि छुट्याउनु पर्यो, अब कलेजबाट कति टाढा बसिएको छ त्यसलाई ट्रान्सपोर्टेसनलाई पनि छुट्याउनु पर्यो होइन।
जस्तो अब समस्या चाहिँ के देख्नुभयो, जस्तो यहाँ आफैले पनि चाहिँ नि त्यस किसिमका विद्यार्थीहरूसँग काउन्सिलिङ गरिरहँदाखेरि उहाँहरूको भनाइ चाहिँ के हुन्छ, जस्तो अब कन्सल्टेन्सीले नै त्यस किसिमले उहाँहरूलाई कुरा भनिरहेको हुन्छ, बुझाइरहेको हुन्छ, अथवा बुझाउन नसकेको हुन्छ, अथवा स्टुडेन्ट आफैले पनि बुझेर पनि होइन म गर्न सकिहाल्छु नि भन्ने किसिमको मेन्टालिटी गएर त्यस हिसाबले गएका हुन्छन्, अथवा धेरै जसो चाहिँ नि गल्ती चाहिँ कहाँनिर देख्नु भएको छ?
अब 2 इयर्स कलेज सकिन लागेको बेलामा नै उनीहरू हत्तपत्त अब फन्डिङ हुँदैन, अनि त्यसपछि काम गर्न थाल्छन्। अब काम गर्न थालेपछि आउट अफ स्ट्याटस भयो होइन, त्यो आउट अफ स्ट्याटस भएपछि रिस्ट्याटस गर्नलाई गाह्रो छ। अब अनि then there is a lawyer fee होइन, अब कस्तो प्रब्लममा पर्छ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ कि, त्यही भएर चाहिँ आउट अफ स्ट्याटसमा नगइदिनुहोस्। Education factors is very important for everyone. त्यो भएको हुनाले चाहिँ ध्यान दिएर चाहिँ प्लिज म चाहिँ के भन्छु प्यारेन्ट्सहरू सबैजनालाई चाहिँ फन्डिङ चाहिँ राखिदिनुहोस्, उहाँहरूलाई त्यतिकै नपठाइदिनुहोस्। 4 इयर्स कलेज डिग्री हुने बित्तिकै उनीहरूको कामको जबको लागि एकदम सजिलो हुन्छ, राउट सजिलो छ, नेटवर्किङ हुन्छन्, अनि स्कुलहरूले पनि हेल्प गर्छ। आउट अफ स्ट्याटसमा सकेसम्म नबसिदिनुहोस्। त्यो कस्तो हुन्छ भने जब फन्डिङ हुँदैन, आउट अफ स्ट्याटसमा बस्छन्, त्यसपछि बच्चाहरूलाई डिप्रेसन हुन थाल्छ नि होइन। अब कसरी गर्ने, के गर्ने, कसरी उहाँहरूलाई भन्ने, कसरी पैसा पठाउने, त्यो स्ट्रेस अर्को स्ट्रेस बढिरहेको छ के। त्यही भएर चाहिँ these are the factors.
अब यहाँ बुझाउन नसकेको हो कि त्यो त मलाई थाहा भएन।
अब यहाँहरूले चाहिँ जुन किसिमले काउन्सिलिङ गरिरहनु भएको छ त्यो पक्कै पनि ठुलो योगदान छ, किनभने अहिले त्यहाँका स्टुडेन्टहरू त्यहाँ बसेर त्यस किसिमको अलिकति ब्यालेन्स गर्न, जुन आफ्नो पढाइ र कमाइ दुवै ब्यालेन्स गर्न नसक्दाखेरि फ्रस्ट्रेसन हुने, डिप्रेसन हुने किसिमको समस्याहरू छ, त्यो धेरै ठुलो समस्या हो। यद्यपि समूह यो सङ्ख्या र अनुपातको हिसाबमा हेर्दाखेरि त्यति ठुलो नलागे पनि तर यो समस्या अलिकति ठुलै हो। अब अहिले चाहिँ जस्तो कतिपय स्टुडेन्टहरूको हामीले के पनि गुनासो देख्यौँ भने उहाँहरूले प्राय सोसल मिडियाहरूमा, अरू मिडियाहरूमा चाहिँ खुलेर बोलिरहनु भएको हुन्छ। अहिले त्यहाँ चाहिँ नेपालको हामीलाई केही समस्या परेपछि कहाँ भन्ने त, अब कसलाई भन्ने त, किनकि अब अरूको देशमा छौँ, विदेशमा भएको बेलामा अब सिधै नेपालमा कन्ट्याक्ट गर्न सक्ने अथवा नेपालको त्यो जिम्मेवार निकायसम्म आउने समय हुँदैन। अब त्यति बेला चाहिँ त्यहाँको एम्बेसीमा, त्यहाँको कन्सुलेट अफिसहरूमा हामीले समस्या राख्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि तुरुन्तै जुन क्विक रेस्पोन्स गर्नुपर्ने हो त्यस किसिमको क्विक रेस्पोन्स हुँदैन भन्नुहुन्छ।
अब त्यो चाहिँ कस्तो हुन्छ भने हेर्नुहोस्, अब जस्ट इमर्जेन्सी परेको खण्डमा there is a way होइन। अब कन्सुलेट उहाँहरूले फोन कहाँ गर्नुभयो त्यो पनि क्वेसन आउँछ। I don't believe that they are very prompt है उनीहरू, किनभने हेर्नुहोस् एम्बेसी भनेको चिज नि सबैजनाको छ त्यहाँ होल स्टेट्सको लागि होइन। उहाँहरूको म्यासिभ फोन पनि कति आउँछ, अब आफूले पनि बुझ्नुपर्छ होइन, त्यो नम्बर वान। नम्बर टू is आफ्नो फ्रेन्ड सर्कलहरू पनि हुन्छन्, कसरी कनेक्ट गर्ने भनेर अलिकति आफू आफूमा पनि कुरा गर्नुपर्छ है। अब हामीलाई सम्पर्क गरेको खण्डमा हामीले रेस्पोन्स गरेका छौँ, त्यो नगर्नुपर्ने जरुरत पनि छैन। यदि कन्सुलेटबाट नभएर हामीलाई कनेक्सन आयो भने पनि we will relay that message immediately, हामी त्यो पनि गर्छौँ होइन, गर्नुपर्छ एज अ नेपाली भएर। अब विदेशमा कतिजना मान्छेहरूको प्रब्लम पनि पर्न सक्ला, परेको पनि हुन्छ, तर कस्तो समस्या देख्छु भने सबैजना they try to hide है, सबै चिज हस हस गर्नु नगर्नुहोस्, सकेसम्म कसैले कसैलाई कसैलाई भनेपछि एउटा न एउटा त सल्युसन त आउँछ नि। सो सल्युसन आएको खण्डमा त युटिलाइज गर्न सकिन्छ नि, लास्ट मोमेन्टसम्म वेट नगर्नुहोस् होइन। यदि प्रब्लम छ भने भन्नुहोस्, there is a way to do it क्या। अब अमेरिकन नेपाल सोसाइटी छ, त्यहाँ कन्सुलेट छ, अभियसली आफूले मेसेज पठाएपछि रेस्पोन्स आउँछ इन होइन। अब त्यहाँ इमेल एड्रेस पनि छ, उनीहरूको इमेल प्रम्प्टली आउँछ जस्तो लाग्छ मलाई त।
अब जुन हिसाबले यहाँहरूले अलिकति अहिले पछिल्लो समय युवा पुस्तामा नै केन्द्रित रहेर कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ, त्यो पक्कै पनि राम्रो पक्ष छ। अब अलिकति अहिले विवादमा, लामो समयदेखि विवादमा आएको विषयवस्तु हो यो। अब यहाँसँग कुरा गरिरहँदाखेरि त्यो विषयवस्तु छुटाउन चाहिनँ मैले, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, समय धेरै छैन, त्यो कारणले गर्दा पनि अब अहिले जुन गैर आवासीय नेपालीहरूको माग छ, उहाँहरूले चाहिँ नि हामी बाहिर रहे तापनि हामीलाई पनि दोहोरो नागरिकता दिनुपर्छ, किनकि हामी नेपाली नै हौँ, जहाँ बसे पनि जहाँ रहे पनि नेपाली हौँ, दोहोरो नागरिकता भयो भने चाहिँ नि कुनै न कुनै हिसाबमा आफ्नो देशलाई सहयोग गर्न सक्ने बाटोहरू रहन्छ भन्ने किसिमको आवाजहरू उठाउनु भएको छ। त्यो विवादित नै विषय छ, के लाग्छ यहाँलाई चाहिँ?
त्यो त एकदम राम्रो हो, किन भन्दाखेरि सबैजनालाई अब हामी पनि नेपाली हौँ, हाम्रो पनि देशमा आउन मन लाग्छ, सानो सानो केही भयो भने हामीलाई पनि ब्याक एन्ड फोर्थ गर्न रहर हुन्छ, त्यो बिजनेस फ्याक्टर्स पनि हो, इन्भेस्टमेन्ट फ्याक्टर्स पनि हुन्छ, अनि देशलाई पनि राम्रो हुन्छ। म त I think it's a great idea, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामीसँग यतिखेर अमेरिका नेपाल सोसाइटी डिसीका अध्यक्ष प्रभा देउजा हुनुहुन्थ्यो। त्यसैगरी उहाँ भर्खरै मात्रै टुरिज्म बोर्डले उहाँलाई डिसीको लागि कन्सुलेट पनि चयन गरेको छ। यसै विषयमा केन्द्रित रहेर विशेष गरी हाम्रो देशको संस्कृतिलाई बाहिर चिनाउनको लागि र बाहिर जति पनि नेपालीहरू हुनुहुन्छ नेपालीहरूलाई आफ्नो देशको प्रति माया र लगाव बढाउनको लागि एउटा मिडिएटर, एउटा मध्यस्थकर्ताको रूपमा उहाँहरूले लामो समयदेखि भूमिका खेलिरहनु भएको छ, एक्टिभ रोल खेलिरहनु भएको छ। यसमै केन्द्रित रहेर विषय र प्रसङ्गलाई जोड्यो। यो सँगै कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।